लगानी बोर्डको 60औं बैठकले बुढीगण्डकी लगायतका विभिन्न जलविद्युत परियोजनाको लगानी स्वीकृत गरेको छ। बुढीगण्डकी जलविद्युत परियोजनाका लागि 70 अर्ब, जगदुल्ला अर्ध जलाशययुक्त जलविद्युत परियोजनाका लागि 23 अर्ब 29 करोड र 210 मेगावाट क्षमताको चैनपुर सेती परियोजनाका लागि 47 अर्ब 54 करोड रुपैयाँ लगानी स्वीकृत गरिएको छ। यसैगरी माथिल्लो मर्स्याङदी र सम्राज सिमेन्ट कम्पनी प्रालिको म्याद थप गरिएको छ। नेपालमा वैदेशिक लगानीको अवस्था के छ? प्रतिबद्धता अनुरूपको लगानी आउन नसक्नुको कारण के होला? लगानीको वातावरण र कानूनी अवस्था लगायतका विषयमा चर्चा गर्न हामीसँग यति बेला हुनुहुन्छ लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
लगानी बोर्डको बैठक नियमित रूपमा 2-2 महिनाको फरकमा हुनुपर्छ भनिन्छ, कहिलेकाहीँ त्यो समय पार पनि गर्छ। 60औं बैठक समयमै बस्यो, बैठकले के के निर्णय गर्यो थप जानकारी दिनुहोस् न।
अहिले भर्खरै यहाँले भन्नुभयो जस्तै चाहिँ हाम्रो विभिन्न आयोजनाहरूको लागि चाहिँ गरेर यहाँले भन्नुभएको 141 अरब बराबरको लगानी स्वीकृति भएको छ। एउटा यो महत्त्वपूर्ण उपलब्धि चाहिँ छ बुढीगण्डकी, जगदुल्ला, चैनपुर सेती लगायतका आयोजनाहरूको लागि। त्यस्तै गरेर चाहिँ हामीले एउटा महत्त्वपूर्ण ब्रेक थ्रु गरेका छौँ अहिले। त्यो भनेको माथिल्लो कर्णाली जलविद्युत आयोजना 2071 सालमा सम्झौता भइकन, आयोजना सम्झौता भइकन लगानीको चाहिँ काम चाहिँ जुटाउने काम, सम्पूर्ण काम चाहिँ 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने भनिएको थियो। लामो समयदेखि विभिन्न कारणले त्यो अल्झिँदै आएको थियो। यसलाई अहिले चाहिँ भारतकै अहिले चाहिँ अरुण थ्रीमा जसले काम गरिरहेको छ सतलज चाहिँ कम्पनी, सतलज र भारतको चाहिँ यो चाहिँ इन्डिया रिन्युअल इनर्जी डेभलपमेन्ट चाहिँ अथोरिटीले को संयुक्त रूपमा चाहिँ गरिकन चाहिँ काम गर्ने गरिकन चाहिँ त्यो चाहिँ स्वीकृति भएको छ र त्यसको तत्काल फाइनेन्सियल क्लोजर पनि हुने अवस्थामा आएको छ। अर्थात् त्यसलाई चाहिने जुन चाहिँ लगानी हो त्यो लगानीमा 65 अरब भारतीय रुपैयाँ बराबरको इरेरा भन्ने चाहिँ भारतको चाहिँ फाइनेन्सियल इन्टिटीले त्यो सहमति दिएको छ भने नेपालकै पनि इन्भेस्टमेन्ट ब्याङ्कको तर्फबाट चाहिँ सबै कन्सोर्टियम ब्याङ्कको तर्फबाट 20 अरब बराबरीको चाहिँ भारतीय लगानी बराबरको रकम चाहिँ प्राप्त हुने गरेर चाहिँ त्यो अगाडि बढेको छ।
हजुर,
र यसमा अहिले हामीले त्यो माथिल्लो चाहिँ कर्णालीको त्यो आयोजना अन्तर्गत चाहिँ हामीले दुईवटा कुरा अझै प्लस रूपमा चाहिँ अगाडि बढाएका छौँ। एउटा त यसको चाहिँ ट्रान्समिसन लाइनबाट त्यो क्षेत्रको सम्पूर्ण चाहिँ त्यो रिभर बेसिनको विद्युत चाहिँ तपाईँको इभ्याकुएसन गर्न सक्ने खालको प्रोभिजन पनि चाहिँ हामीले सँगसँगै अगाडि बढाउने गरेर चाहिँ त्यो निर्णय हिजो भएको छ।
यहाँले त ब्रेक थ्रु नै भन्नुभयो, तर माथिल्लो कर्णाली जलविद्युत परियोजना 15 वर्षदेखि होल्ड हुनु निश्चय नै त्यो बाहिरी राष्ट्रहरूले हेरिरहँदा पनि एकदम दुःखद पनि हो। नेपालको लगानीको सेक्टरमा कहिले अदालती झमेला हुन्छ, कहिले जीएमआरको बहानाबाजीले पनि रोकियो। तर यो बुढी गण्डकीको जुन लगानी स्वीकृति हुँदा माथिल्लो कर्णाली जस्ता परियोजनाको काम अघि बढ्न अझ समस्या हुन्छ कि भन्ने शङ्का पनि अहिले पैदा पनि भएको छ। यो ब्रेक थ्रु र शङ्काको बीचमा यसलाई स्पष्टीकरण दिनु पर्यो भने
यसमा वास्तवमा शङ्का गर्न सकिने अवस्थाहरू विगतको अवस्थाले हेर्दाखेरि स्वाभाविक ढङ्गले छ। करिब करिब 15 वर्षदेखि र एग्रिमेन्ट गरेको पनि चाहिँ 10 वर्षदेखि आयोजना नभएको अवस्थामा यो शङ्का गर्न सक्ने खालको ठाउँहरू छ। तर हामीले त्यसलाई सुनिश्चित गर्नलाई एउटा निश्चित चाहिँ इम्प्लिमेन्टेसन प्लानलाई समेत पनि चाहिँ लिएर आएर काम अगाडि बढाउने भन्ने खालको ढङ्गले निर्णय भएको छ। र चाहिँ अहिले चाहिँ लगानीकर्ताहरू आफै नै त्यसको चाहिँ एज अ पार्टनरको रूपमा अहिले इरेरा जुन चाहिँ कम्पनी छ त्यो चाहिँ पार्टनरकै रूपमा आइराखेको र उसले यतिसम्मको लगानीको लागि चाहिँ म चाहिँ त्यसमा कमिटमेन्ट छु भनेर आइराखेको स्थिति भए हुनाले र सँगसँगै सतलज चाहिँ जुन कम्पनी हो त्यसले अरुण थ्रीमा अहिले 70% जतिको करिब करिब प्रोग्रेस चाहिँ हामीले त्यहाँ एचिभ नै गरिसकेका छौँ। भनेपछि यो अवस्थाले चाहिँ मैले चाहिँ ब्रेकथ्रु करिब करिब हो भनेर चाहिँ भन्न सकिन्छ भन्ने मलाई लाग्छ।
माथिल्लो कर्णाली जस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न भनेर पनि सरकारले त बजेट पनि विनियोजन गरिरहेको छ। लगानीको मोडल र यो परियोजनालाई सोकेसमा राख्ने काम पनि लगानी बोर्डबाट भएकै हो। तर कामको प्रक्रिया यहाँले जुन एकदमै खुसी व्यक्त गरिरहँदा पनि शङ्का गर्ने आधारहरू पनि छ भनिरहँदा हामीले पछिल्लो समयमा भारतले चीनले लगानी गरेको परियोजनाहरूमा चाहिँ उसले नछुने लगायतको कुराहरू पनि गरिरहेको खण्डमा चाहिँ यसलाई कसरी लिन सक्छौँ त?
विशेष गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुन बनाउने भनेर विगतमा गयो त्यसले थुप्रै खालका कन्फ्युजनहरू रहे। त्यसको कन्फ्युजनको एउटा महत्त्वपूर्ण कारण के हो भन्दाखेरि लगानीकर्ता आउनको लागि चाहिँ हामीले हाम्रो क्लियरेन्सहरू गर्ने काम चाहिँ स्पष्ट गर्नु जरुरी छ। त्यहाँ वातावरणीय प्रभाव मूल्याङ्कन वनसँग सम्बन्धित खालको विषयहरूमा हाम्रो तयारी पुगेन, हामीले त्यसलाई चाहिँ राम्रोसँग तयारी गरेनौँ।
फेरि तयारी पुरा रूपमा नगर्ने तर वैदेशिक लगानी भित्राउने भनेर फेरि नीतिहरू लिन पनि त अलिक मिलेन नि, होइन?
जसले यो कमजोरी भएको छ, कमजोरी भएको छ, एकदमै कमजोरी भएको छ, विगतमा कमजोरी भएको छ।
कमजोरी त भयो।
यसबाट हामीले पाठ सिक्दै अब चाहिँ हामी आयोजना तयारीलाई चाहिँ स्पष्ट रूपमा चाहिँ त्यसलाई चाहिँ क्लियर गरेर मात्रै आयोजनाहरू अगाडि बढाउने ढाँचामा हामी जान जरुरी छ। त्यो चाहिँ हामीले पास्टको चाहिँ कुराबाट लेसन्स लर्न गरेरै चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, लगानीको कुरा गर्नुपर्दा पछिल्लो समयमा फिचले जुन क्रेडिट रेटिङ गर्यो नेपालको, ग्रेड राम्रै पायो। अब यसले नेपालमा लगानीको वातावरण अझ सुदृढीकरण हुन्छ, नेपालमा अझ धेरै लगानी भित्रिन्छ भनेर अनुमान लगाउन सक्ने वातावरण बनिसकेको हो।
निश्चय नै, किनकि अन्तर्राष्ट्रिय एउटा चाहिँ मापदण्ड हुन्छ, लगानीकर्ताहरूको आफ्नै खालको क्राइटेरियाहरू हुन्छ, लगानी आउन सक्ने नसक्ने, त्यसको जोखिम कस्तो छ, त्यसलाई is of doing business कस्तो अवस्थामा छ र चाहिँ व्यावसायिक वातावरणहरू छ कि छैन, यी सबै कुराहरू चाहिँ त्यसले हेर्ने गर्छ। र त्यसको साथसाथै यहाँ चाहिँ त्यसको प्रक्रियागत हिसाबले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, यसको भविष्यको सम्भावना कस्तो छ यो मुलुकको, यी सबै कुराहरू त्यसमा जोडेर आउँछ। र त्यो चाहिँ एउटा इन्टरनेसनल एउटा चाहिँ रेटिङ भनेको त्यसको स्ट्यान्डर्डहरू छ, त्यसको इन्डिकेटर्सहरू स्ट्यान्डर्ड छ, त्यसका आधारमा गरिएको मूल्याङ्कन हो। त्यो पनि चाहिँ क्रेडिट रेटिङको एजेन्सीकै पनि क्रेडिबिलिटी चाहिँ अत्यन्त हाई छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन बी माइनस भन्ने चाहिँ जुन लेभलमा आयो, यद्यपि यसलाई अझै बढाउँदै लैजान पर्ने आफ्नो ठाउँमा छ, तर यो अहिलेको अवस्थामा पहिलो पटक गर्दाखेरि ऐतिहासिक हिसाबले यो चाहिँ राम्रो खालको आएको छ। त्यसले लगानीकर्ताहरूले, वैदेशिक लगानीकर्ताहरूले नेपालमा कसरी जाने कि नजाने भनेर कुरा गर्नको लागि चाहिँ त्यो रेटिङ चाहिँ अवस्था कहाँ हो भनेर चाहिँ हेरेर चाहिँ आउने कुराको निम्ति एउटा कन्फिडेन्स क्रिएट गर्छ।
फेरि नेपाल त नन रेटेड हुँदा पनि वैदेशिक लगानी त भित्रिएकै राष्ट्र हो। यद्यपि लगानी सम्मेलन 3-3 वटा हुँदा पनि जुन प्रतिबद्धताहरू जाहेर हुन्छ नेपालमा हामी लगानी गर्छौँ भनेर, त्यो अनुरूप केही यहाँ पैसा आउँदैन या भनौँ त्यही अनुरूपको कार्य चाहिँ हुँदैन।
हामीले चाहिँ after investment, post investment summit पछाडिको के के काम गर्ने भन्ने खालको कार्ययोजनामा चाहिँ हामी अलिकति चुकेकै हो।
हजुर,
त्यसमा चाहिँ हामीले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ उनीहरू त आउँछु भनेर एउटा कमिटमेन्ट, एउटा चाहिँ इच्छा चाहिँ इन्ट्रेस्ट चाहिँ जगाइराखेको हुन्छ, त्यसलाई ल्याउने कुराका निम्ति त्यसपछि जुन लेभलको सपोर्टहरू हामीले गरेर चाहिँ उनीहरूलाई लैजाने हो, त्यसमा हाम्रो केन्द्रित हुन चाहिँ हामी त्यो स्केलमा नसकेको अवस्था चाहिँ हो नै। तर त्यसको साथसाथै हाम्रो आफ्नो चाहिँ काम गर्ने चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ भनौँ न, त्यसको चाहिँ त्यो क्षमतामा अलिकति कमी भएको कुरा हुँदाहुँदै ओभरअल इन्भाइरोमेन्ट पनि हाम्रो चाहिँ हामीले हेर्नुपर्छ। यहाँभित्रको पोलिटिकल इन्स्टेबिलिटी, त्यसपछि गएर चाहिँ हाम्रा अरू विभिन्न खालका चाहिँ इस्युजहरू, पब्लिक लेभलमा आउने इस्युजहरू, सोसियल लेभलमा आउने इस्युजहरू, हाम्रो चाहिँ ल्यान्ड साइट क्लियरेन्ससँग रिलेटेड हुने खालको इस्युजहरू, यी सबै इस्युजहरूले समस्या बनाएको छ। यसलाई चाहिँ समाधान गरेर जानको लागि हामीले चाहिएको अनुसार चाहिँ कानुनी व्यवस्था, यसको इन्स्टिट्युसनल फ्रेमवर्क, जनशक्ति लगायतका कुराहरूको तयारी चाहिँ हामीले राम्रोसँग गर्नुपर्छ भन्ने चाहिँ हामीले सिक्नुपर्छ।
तिनै वैदेशिक लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्ने वातावरण पनि राम्रो छ, रेटिङ पनि राम्रो पायो, अब लगानी गर्नुहोस् भनेर यहाँहरूले ढुक्क बनाउनको लागि चाहिँ के गर्न सक्छ? लगानी बोर्डले पनि कस्ता कामहरू गर्नुपर्छ? गृह कार्यमा अहिलेसम्म हामी जसरी चुकिरहेका छौँ त्यसका लागि केही प्रयासहरू भएको छ त?
एकदम हामी प्रयास अगाडि बढाएका छौँ। मैले यहाँलाई बताउँ, 59औँ बैठकमा आइसके पछाडि एउटा बैठक चाहिँ 2 महिना अगाडि हामीले चाहिँ जस्ट अगाडि चाहिँ हामीले बस्यौँ।
हजुर,
त्यसले चाहिँ आगामी 4 वर्षको निम्ति हाम्रो रोड म्याप, हाम्रो मार्गचित्र हामीले चाहिँ स्पष्ट गरेका छौँ। र त्यसको साथसाथै हामीले अहिले चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ एक्सपर्ट्सहरूको टिमलाई चाहिँ के कुरा खोतल्न लगाइराखेका छौँ भन्दाखेरि हामीले चाहिँ अरू चाहिँ मुलुकहरू, भारत, त्यसपछि गएर चाहिँ अहिले श्रीलङ्का, भियतनाम, क्याम्बोडिया लगायतका देशहरूमा एफडिआई जुन स्केलमा बढेर गइरहेछ, हामी कहाँनिर चाहिँ हाम्रो त्यो तुलनात्मक हिसाबले हामी कहाँनिर छौँ र हामीले कसरी चाहिँ त्यसलाई इम्प्रुभ गर्ने हो, त्यो वातावरण इम्प्रुभ गर्नुपर्ने कुराहरू के हुन्, त्यसलाई चाहिँ अहिले एउटा बृहत्तर अध्ययन पनि हामीले अगाडि बढाइराखेका छौँ। एक्सपर्टहरूले त्यो काम गरिराख्नु भएको छ। र चाहिँ हामीले चाहिँ के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि नेपालमा आउने लगानीकर्ताहरू आउँदाखेरि चाहिँ उनीहरूको चोइस चाहिँ नेपालको साथसाथै उनीहरूको लागि भारत पनि चोइस हो, उनीहरूको लागि श्रीलङ्का पनि चोइस हो, उनीहरूलाई बङ्गलादेश पनि हो, भियतनाम हो, अरू नेबरिङ कन्ट्रिजहरू पनि हो। त्यहाँको र चाहिँ हाम्रो लगानीको चाहिँ तपाईँको जुन स्ट्यान्डर्ड छ, त्यो स्केल छ, त्यो स्केलमा चाहिँ तपाईँको इन्डिकेटर छ, त्यसमा चाहिँ हामी कहाँनिर पर्छौँ भन्ने आउँछ र त्यसमा सुधार गर्नुपर्छ। त्यसमा केही चाहिँ तपाईँको सुधारका के क्षेत्रहरू देखिएको छन्। जस्तो एउटा इक्जाम्पलै भनौँ, हामीले कम्तीमा लगानीकर्ता आउँदाखेरि वान स्टप सर्भिस सेन्टर भनेर भन्यो, एकै ठाउँबाट चाहिँ हामी सबै खालको सेवा दिन्छौँ, आउनुहोस् भनेर भन्यो। आजसम्म हामीले चाहिँ त्यो वान स्टप सर्भिस सेन्टर राम्रोसँग सञ्चालन गर्न सकेका छैनौँ। उद्योग हामीले, मैले चाहिँ एउटा कुरा त यहाँलाई बताउँ, वास्तवमा चाहिँ हामीले कतिपय कुरा त नगरेर पनि सकेका छैनौँ।
किन सकेका छैनौँ त?
म यति पनि यो पनि भन्छु बेला बेलामा चाहिँ यसमा चाहिँ त्यो लेभलको कमिटमेन्टका साथ, त्यो लेभलको चाहिँ तपाईँको चाहिँ प्रतिबद्धताका साथ चाहिँ हामीले काम अगाडि बढाउनु जरुरी छ। त्यो सम्भव हुन्छ भन्ने लाग्छ। हामीले अहिले यो बिचमा विभिन्न मन्त्रालय विभागहरूसँग विभिन्न 14वटा चाहिँ विभिन्न निकायहरूबाट चाहिँ हामीले चाहिँ तपाईँको त्यो क्लियरेन्सहरू दिनुपर्ने हुन्छ लगानीकर्तालाई।
फेरि लगानी बोर्ड जस्तो निकाय भनेको जहाँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यो कारणले गर्दा पनि यहाँहरूलाई त काम गर्न अझ सहज हुनुपर्ने हो। समस्या छ भने समस्या खुट्याउन पनि सहज हुनुपर्ने हो नि, होइन र?
होइन, एकदमै हामी त्यो कुरालाई चाहिँ पहिचान गरेका छौँ, मैले यति भनौँ। र चाहिँ वान स्टेप सर्भिस सेन्टर हामी सञ्चालन गरेर छाड्छौँ
हजुर, साना परियोजनाहरू के हुँदैछ जुन चाहिँ लगानी बोर्डले प्राप्त गरेको, जुन जिम्मा सरकारले दिएको छ 5 अर्बभन्दा माथिका परियोजनाहरू, त्यसको स्थिति के छ अहिले 6 अर्बभन्दा माथिका?
6 अरबभन्दा माथि। हजुर, विभिन्न आयोजनाहरू अगाडि बढिरहेका छन्। जस्तो अहिले मैले अघि भने अरुण 3 आयोजना, हामी चाहिँ पहिलो पटक चाहिँ तपाईँको त्यत्रो ठुलो स्केलको चाहिँ आयोजना, 900 मेगावाट परियोजना, नेपालकै सबभन्दा ठुलो परियोजना, त्यसलाई सम्पन्न गर्ने लेभलमा चाहिँ अब पुग्दैछौँ हामी। 60-70% माथि त्यसको भइसकेको छ। अब ट्रान्समिसन लाइनको एउटा सर्टेन पार्ट चाहिँ त्यसको क्लियरेन्स भएर अगाडि गएको छ, हामी त्यसलाई चाहिँ क्लियर गर्दैछौँ। त्यसो हुन सकेमा चाहिँ हाम्रो एउटा ठुलो स्केलको जस्तो 22% जतिको फ्री इनर्जी नेपालले प्राप्त गर्ने खालको।
अवस्था छ। त्यो भनेको एउटा ठुलो रिसोर्स चाहिँ हामीले पाउने खालको अवस्था हुन्छ। त्यसैले त्यसलाई एक्सपेडाइट गर्ने कुरामा गएका छौँ। लोवर अरुण चाहिँ अब चाहिँ पिडिए सम्झौता भइकन त्यसलाई चाहिँ अब चाहिँ त्यसको शिलान्यास गर्ने लेभलसम्मको त्यसको डिपिआरदेखि सबै काम सिद्धेर कन्ट्र्याक्ट एवार्डको प्रक्रियामा गइसकेको छ। त्यसको एउटा काम चाहिँ त्यहाँ अगाडि बढिसकेको अवस्था छ। त्यसको साथसाथै हाम्रो चाहिँ मर्स्याङदी, मिडल मर्स्याङदी 2 परियोजनाको चाहिँ काम चाहिँ अगाडि बढिराखेको स्थिति छ र अरू चाहिँ विभिन्न सानसाना आयोजनाहरू जुन चाहिँ 6 अरबको चाहिँ भन्दा प्लसका आयोजनाहरू तर चाहिँ नेपाली चाहिँ तपाईँको प्रवर्धकहरूले चाहिँ गर्ने कामहरू पनि अगाडि बढिराखेको छ। थुप्रै आयोजनाहरू चाहिँ अहिले चाहिँ एउटा राम्रै लेभलको प्रगतिमा गइरहेको छ। हामीले अब चाहिँ आयोजनाको उत्पादनको साथसाथै त्यो पावरलाई इभ्याकुएसन गरेर सेन्ट्रल ग्रिडमा चाहिँ जोड्ने कुराको निम्ति चाहिँ अब त्यो एउटा अर्को एउटा बटलनेक छ, त्यो कुरालाई चाहिँ म्यानेज कसरी गर्ने भनेर हामी अहिले त्यो लेभलको छलफल चाहिँ अगाडि सुरु गरेका छौँ। र ट्रान्समिसन लाइनलाई समेत पनि निजी क्षेत्रको लगानीलाई, किनकि सरकारसँगको लगानीको मात्रा अत्यन्त कम छ, हामी रिसोर्सको ठुलो ग्यापमा छौँ, अहिले चाहिँ ट्रेजरीको चाहिँ एकदमै ठुलो ग्यापमा छौँ। त्यस्तो अवस्थामा निजी क्षेत्रलाई कमर्सियल्ली चाहिँ भाइबल हुन सक्ने खालको चाहिँ रेभेन्यू स्ट्रिम हुन सक्ने खालको योजनाहरूमा ल्याउन सक्यो भनेदेखि क्यापिटल चाहिँ ग्रोथ, क्यापिटल फर्मेसन र पुँजी वृद्धि हुने खालको कुराको निम्ति यसले काम गर्छ भनेर हामी त्यो कुरामा केन्द्रित भएर लागेका छौँ अहिले।
हजुर, 60औं बैठकमा प्रधानमन्त्रीले अध्यक्षता गर्नुभएको थियो। आसन्न चीन भ्रमण नजिकिएको छ। यो अवस्थामा अब देशमा राजनीतिक दलहरूबीच नै चीनको जुन बीआरआई परियोजना छ यसमा निकै कुराहरू उछालिएका पनि छन्। बैठकमा त्यस्ता केही कुराहरू भयो जुन चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणबाट अर्थतन्त्रमा सुधार या अर्थतन्त्रमा केही अपेक्षाहरू पैदा भएको?
चीन भ्रमणसँग रिलेटेड हिसाबले लगानी बोर्डमा त त्यस्तो विषय भएन, हामीसँग त्यस्तो विषय रहेन। बीआरआई प्रोजेक्टको चाहिँ हिसाबले त्यो ऋण अनुदान लगायतका त्यसका आफ्ना खालका फ्रेमवर्कहरू छन्। हामीले त प्रत्यक्ष चाहिँ वैदेशिक लगानी भनेको निजी क्षेत्र मार्फत चाहिँ लगानी भित्राउने खालको चाहिँ मोडलमा काम गर्ने चाहिँ भएको हुनाले चाहिँ यो चाहिँ लगानी बोर्ड त्यसमा चाहिँ हामी बीआरआईको त्यो फ्रेम त्यो भित्र चाहिँ छैन। तर बीआरआईको ओभरअल फ्रेमवर्कभित्र कहीँ न कहीँ यसको चाहिँ कम्प्लिमेन्टरिटी चाहिँ हुन्छ, यसले चाहिँ सपोर्ट पुग्ने वा के हुने खालको अवस्था हुन्छ। तर यसमा एउटा कुरा म बताउँ, हामीले लामो समयदेखि चाहिँ त्यो अगाडि बढ्न नसकेको दमक स्थित इन्डस्ट्रियल पार्क जुन चाहिँ चाइनिज इन्भेस्टमेन्टमा निजी क्षेत्रको लगानीमा चाहिँ काम गर्ने गरेर अगाडि बढिरहेको थियो, त्यो कुराको लागि पनि अब हामी आगामी 2 महिनाभित्रमा त्यसलाई सम्पूर्ण कामहरू टुङ्गो लगाएर त्यसको चाहिँ सम्झौता गरेर चाहिँ काम अगाडि बढाउने खालको लेभलमा जाने ढङ्गले हिजोको बोर्डले पनि त्यो खालको चाहिँ एउटा निर्देशन गरेको छ र हामी त्यही स्केलमा त्यसको डिटेलमा त्यो स्केलमा हामी छलफल गरिरहेका छौँ, जहाँ करिब 150वटा जति उद्योगहरू एउटै ठाउँमा चाहिँ तपाईँको स्थापित हुने खालको प्रपोजल हो। त्यसले ठुलो लेभलको परिवर्तन पूर्वी क्षेत्रमा, नेपालको पूर्वको तराई बेल्टमा वा त्यो समग्र क्षेत्रमा प्रभाव पार्ने खालको अवस्था छ, जसमा लगानीकर्ताहरू उद्योगीहरू चाहिँ आउन तयारी भएको अवस्था पनि छ। हामी त्यो कुरालाई पनि अगाडि बढाइराखेका छौँ।
भारतले चिनिया लगानीमा उत्पादित बिजुली आयात नगर्ने भनेर एउटा नीति नै लिएको जस्तो कार्य अहिले पछिल्लो समयमा उसका कामहरूबाट पनि देखिएको छ। चिनिया लगानीकर्ता यो विषयले पनि नेपालमा ठूला लगानी गर्न भन्दा सानो सानो परियोजनालाई अगाडि बढाउन चाहिँ अलिकति अगाडि बढेको जस्तो देखिन्छ कि देखिन्न?
यसमा चाहिँ के छ भन्दाखेरि एउटा त्यो खालको एउटा रियालिटी छ, आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ अहिले चिनिया लगानीकर्ताहरू चाहिँ केमा छ भन्दाखेरि यहीँको प्रोडक्सन चाहिँ इन्हान्स गर्ने खालको कुराको हामीले आयोजनाहरू दिँदाखेरि चाहिँ हामी त्यसमा लगानी गर्न आउँछौँ। नेपालमा चाहिँ बिजुली खपत ठुलो स्केलमा हुने कुरामा लगानी गर्छौँ। त्यो मात्रै छैन, विद्युत मात्रैको कुरा छैन, हामीसँग चाहिँ अरू थुप्रै एरियाहरू छ। हाम्रो टुरिज्म छन्, अहिले पर्यटनको हेर्नु भने चिनिया लगानीकर्ताहरू सबभन्दा ठुलो सङ्ख्यामा पर्यटनमा छ। कृषिमा चाहिँ त्यसको उत्पादन वृद्धि गर्ने कुरामा चाहिँ उनीहरू आउन खोजिरहेको छ। अरू सूचना प्रविधि लगायतका अरू थुप्रै क्षेत्रहरू छन् जहाँनिर चाहिँ यसले चाहिँ नयाँ स्केलमा चाहिँ तपाईँको चाहिँ डेभलप गर्न सकिन्छ। हाम्रो विशेष गरी कृषि उत्पादनमा त अहिले चिनिया लगानीकर्ताहरू यहाँ आउँदाखेरि वा चिनको चाहिँ प्रतिनिधिहरूसँग भेट्दाखेरि नेपालले अर्ग्यानिक फुडहरू स्पेसल्ली वा चाहिँ कृषिको उत्पादन लगायतको कुराहरूमा चाहिँ उत्पादन गर्यो भने हामी कुन स्केलमा चाहिँ नेपालले उत्पादन गर्न सक्छ, हामी त्यसलाई किन्न तयार छौँ भन्ने ढङ्गले आइरहेको छ। त्यसले गर्दा एउटा यो सकारात्मक खालको चाहिँ प्रभाव चाहिँ परेर गएको छ। विशेष गरेर तिब्बत क्षेत्रहरूमा तपाईँको पर्यटकको ठुलो मात्रामा चाहिँ तपाईँको वृद्धि जुन खालको भइरहेछ त्यसले चाहिँ त्यो एक लेभलको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ डिमान्ड चाहिँ त्यहाँ बढेर गइरहेको छ। जस्तो मासुको डिमान्ड, त्यसपछि गरी एग्रिकल्चर फुड्सहरूको डिमान्ड वा त्यहाँ चाहिँ हुने जस्तो घोडालाई, तपाईँको बाख्रालाई, के अरे चाहिँ भेडालाई, च्याङ्रालाई चाहिने चाहिँ जुन घाँसहरू हुन्छ, साइलोहरू, त्यो चाहिँ लिएर जाने खालको कुराको निम्ति काम भएको छ। म यहाँलाई बताउँ, यहाँ मार्फत जनताको बिचमा राख्न पनि चाहन्छु, वास्तवमा चाहिँ चिनको त्यो क्षेत्रबाट एउटा स्केलमा चाहिँ उनीहरूले त्यो मार्केट देखा परिरहेको छ। त्यसैले पिपिपी प्रोजेक्टहरू वा चाहिँ निजी लगानीकर्ताहरू आएर लगानी गर्ने ठाउँमा यदि त्यो मार्केट चाहिँ एस्योरेन्स हुने अवस्थामा चाहिँ लगानी पनि सँगसँगै आउने अवस्था बन्छ। हामी त्यसको चाहिँ सम्भावना के छ भनेर अहिले अध्ययन चाहिँ अगाडि बढाइसकेको छौँ।
यी कुराहरूबाट पनि नेपाललाई केही हदसम्म फाइदा हुने जस्तो अपेक्षा गर्न सकिने ठाउँहरू देख्नुहुन्छ यहाँले।
एकदम गर्न सकिन्छ। छ हजुर,
नेपालमा त रासायनिक मलको कारखानादेखि काठमाडौँमा मोनोरेलसम्मका सपनाहरू बाँडियो, जनताले पत्याए पनि हैन, त्यसको अध्ययनमा खर्च समेत भयो। अब यस्ता परियोजना अघि बढ्ने आशा छ कि छैन?
छ, एकदमै छ। म यहाँलाई बताउँ, केमिकल फर्टिलाइजरसँग रिलेटेड जुन खालको चाहिँ प्लान्ट चाहिँ राख्ने खालको आयोजना थियो, त्यसको अध्ययनको रिपोर्ट चाहिँ सम्भाव्यता अध्ययन त चाहिँ इन्भेस्टमेन्ट बोर्डले गराएको थियो, तर लगानीकर्ताको तर्फबाट पनि हामीलाई चाहिँ तिनवटा मोडेलहरू, विशेष गरेर चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेसबाट हाम्रो अघि यहाँले भन्नुभयो ऊर्जालाई चाहिँ सिधै चाहिँ प्रयोग गर्ने चाहिँ एउटा विकल्पको खालको आयोजनाको सम्भावना के छ, अरू चाहिँ हाइब्रिड मोडलमा नेचुरल ग्यास र चाहिँ इलेक्ट्रोलाइसिसको दुइटैको कम्बिनेसनको मोडल के हुनसक्छ, यस्तो खालको स्टडीको रिपोर्ट चाहिँ अब हामीलाई चाहिँ छिटै आउँदैछ। हामी अहिले चाहिँ यहाँलाई बताउँ, आगामी चाहिँ 10-15 दिन पछाडि चाहिँ हामी त्यो रिपोर्टको बारेमा अध्ययन पनि गर्दैछौँ र हामीलाई के विश्वास छ भनेदेखि चाहिँ फर्टिलाइजर प्लान्ट चाहिँ हाम्रो स्थापना गर्न सकिन्छ, त्यो अनुसारको चाहिँ तपाईँको लगानी आउन सक्ने सम्भावना हामी देखिरहेछौँ।
लगानी भित्रन्छ, देशको विकास हुन्छ, समृद्धि हुन्छ, देशमा रोजगारी पनि बढ्छ भनेर आशा त जहिले गर्नै पर्छ, सकारात्मक भयो भने केही काम हुन्छ भनेर पनि भन्ने गरिन्छ। गत वर्षकै तेस्रो लगानी सम्मेलनलाई एकैछिन हामीले फर्केर हेर्ने हो भने त्यो लगानी सम्मेलनपछि निकै सफल भएको भनेर मिडियामा पनि कुराहरू आयो होइन। 150 बढी आयोजना सरकारले सोकेस पनि गरेको थियो, त्यसमा कति लगानीको प्रतिबद्धता भएको थियो, त्यसको प्रक्रियागत जुन अगाडि बढ्ने प्रोसेस छ नि कहाँनिर पुगेको छ?
यहाँलाई चाहिँ बताउँ, त्यतिखेर लगानीको निम्ति सामान्यतया रुचि राख्ने खालको कुरा भएको थियो, तर कमिटमेन्टका साथ चाहिँ एग्रिमेन्टको लेभलमा त्यो स्केलमा जान सकेन अघिल्लो लगानी सम्मेलन। यो चाहिँ यसले के देखाउँछ भने विगतमा पनि चाहिँ आउन चाहना राखेको चाहिँ थुप्रै छ, तर चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो लेभलको सर्भिस, त्यो लेभलको कन्ट्याक्ट हामीले गर्न नसकिरहेको अवस्था हो। हामीले अहिले के चाहिँ प्रक्रिया अवलम्बन गरिसकेका छौँ भने लगानी सम्मेलनमा जसले जसले चाहिँ रुचि राख्नु भएको थियो, एग्रिमेन्टै नभए तापनि रुचि जसले राख्नु भएको थियो उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। जरुरी के छ भनेदेखि ठुलो समारोहमा, सभामा चाहिँ एउटा लेभलमा कन्सेन्सस बिल्डअप गर्ने कुरा, त्यसलाई न्यारेसन सिर्जना गर्ने कुराको निम्ति त्यो चाहिँ राम्रो हुन्छ। तर रियल सेन्समा चाहिँ त्यसको कार्यान्वयनमा जानको निम्ति तपाईँले चाहिँ इन्डिभिजुअल इन्भेस्टर्सहरूसँग, डेभलपर्सहरूसँग, विकास गर्दा वा चाहिँ त्यो तीन कम्पनीहरूसँग त्योसँग डाइरेक्ट जगजगाउनुपर्छ, उहाँहरूसँग सिधै कुराकानी गर्न थाल्नुपर्छ।
उहाँहरूलाई झकझक्याउनु पनि पर्यो, सम्झाउनु पर्यो, यस्तो कुरा भएको थियो अब के गर्ने भनेर योजना बनाउनु पर्यो।
हो, सिधै कुराकानी गर्न, योजना बनाउनु पर्छ, सिधै कुराकानी गर्नु पर्यो, उहाँहरूलाई त्यो अगाडि बढाउनु पर्यो।
हजुर हजुर।
अहिले हामीले एउटा चाहिँ कुरा आह्वान गरिराखेका छौँ, हामीले अध्ययन गरेर त्यसपछि तयारी गरेर चाहिँ जाने कुरामा चाहिँ कहीँनिर ग्याप छ भनेदेखि हामी सिधै चाहिँ तपाईँको लगानीकर्ताहरूलाई चाहिँ नै चाहिँ उहाँहरूको चाहिँ एक्सपर्टिजका साथमा इनोभेसन र नलेज जुन छ त्यसको आधारमा स्टडी पनि गर्ने र त्यो पछि चाहिँ तपाईँको स्विस च्यालेन्जको मोडलमा एउटा प्रतिस्पर्धाको मोडल चाहिँ हाम्रो चाहिँ अध्ययन भएर आइसकेपछि अरू कसैले त्योभन्दा बेटरमा गर्न सक्छ भने अरूलाई पनि दिन सकिने, अन्यथा त्यो चाहिँ कम्पनीले त्यो स्टडी गरेको आधारमा अगाडि जाने गरिकन कम्पिटिसनको एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गर्ने, त्यसलाई पनि सुनिश्चितता गर्ने, सँगसँगै अध्ययन गर्ने कुरामा चाहिँ हाम्रो कहीँ न कहीँ ढिला सुस्ती भएको अवस्थामा प्रोजेक्ट प्रिपेरेसनको निम्ति नै पनि चाहिँ निजी क्षेत्रको चाहिँ नलेज र एक्सपर्टिजलाई वा त्यहाँ त्यसको चाहिँ पुँजीलाई चाहिँ परिचालन गर्ने खालको मोडलमा पनि काम गर्ने ढङ्गले हामीले त्यो पनि आह्वान गरिरहेका छौँ। जुनसुकै लगानीकर्ताहरू कुनै पनि एरियामा जहाँ सेक्टर वा प्रोजेक्ट उहाँहरूले देख्नु भएको छ त्यसमा चाहिँ सिधै चाहिँ प्रपोजल दिने, तर हामी प्रतिस्पर्धाको मोडल चाहिँ त्यस पछाडि चाहिँ सुरु गर्ने खालको त्यो ढाँचा पनि गर्ने गरेर जान खोजिरहेका छौँ। त्यसो गऱ्यो भने प्रतिस्पर्धालाई पनि सुनिश्चित गर्न सकिने, त्यसपछि गएर अध्ययन हुने खालको कुरालाई पनि फास्ट ट्र्याकमा लैजान सकिने। यो मोडलहरू विभिन्न मुलुकहरूमा भएको त्यो मोडललाई पनि हामीले लिएका छौँ, यसलाई स्विस च्यालेन्ज पनि भन्छौँ, त्यो मोडल पनि हामीले अवलम्बन गर्न खोजिरहेका छौँ। अहिले
दिगो विकासको लक्ष्य हासिल गर्नको लागि नेपालमा 20 देखि 25 खर्बको लगानी आवश्यक हुने बताइएको छ। अब यो लगानी भित्र्याउन हामी सक्छौँ त? सामर्थ्य छ नेपालको?
छ, हामीसँग सम्भावना छ। हाम्रो चाहिँ जुन ह्युज पोटेन्सियल छ नि, त्यो पोटेन्सियल हामीले एक्सप्लोरै गर्न सकेका छैनौँ। हाम्रो माइन्सहरूको कुरा गरौँ, माइन्स एन्ड मिनरल्सहरूको कुरा गरौँ, हाम्रो त्यो ठुलो स्केलमा त्यसलाई चाहिँ मोबिलाइज गर्न सक्छौँ। फरेस्ट रिसोर्सको कुरा गरौँ, हामी त्यसलाई फरेस्ट हार्भेस्टिङको हिसाबले ठुलो स्केलमा त्यसलाई परिचालन गर्न सक्ने स्थिति छ। तर चाहिँ त्यसको साथसाथै चाहिँ हामीसँग जलविद्युतको कुरा गऱ्यौँ, कृषिको कुरा गऱ्यौँ, पर्यटनको कुरा गऱ्यौँ, हामीसँग त्यो अथाह सम्भावनाहरू अत्यन्त छ। कुरा के छ भनेदेखि त्यो अनुसारको प्रोजेक्टहरू त्यसलाई प्रोजेक्टमा बदल्ने र त्यसलाई चाहिँ भाइबल हुने खालको अवस्थामा लैजाने र लगानीकर्ताहरूको लगानी चाहिँ आकर्षण गर्ने गरेर चाहिँ लैजानु जरुरी छ। यहाँलाई एउटा फिगर बताउँ, हाम्रो चाहिँ तपाईँको मुलुकको डेभलपमेन्टको टोटल जुन चाहिँ इन्भेस्टमेन्ट हुन्छ एनुअली वा चाहिँ त्यो एनुअल इन्भेस्टमेन्ट मध्येको करिब 80% भन्दा माथि चाहिँ निजी क्षेत्रबाट लगानी भएर मात्रै यो लेभलको ग्रोथ भइरहेछ। हामी त्यो ग्रोथ चाहिँ एचिभ गर्नको लागि सरकारको लगानीको मात्रा पनि बढाउनु पर्नेछ, आफ्नै चाहिँ तपाईँको पब्लिक एक्सपेन्डिचर, तर सँगसँगै चाहिँ हाम्रो निजी क्षेत्रको चाहिँ लगानीलाई पनि त्यही ढङ्गले वृद्धि गरेर लिएर जान सक्नुपर्छ। त्यो गर्न सकेको खण्डमा चाहिँ विकास त्यसपछि मात्रै सम्भव छ। संसारभरि गरेको अरू मुलुकले गरेको विकासको मोडलै त्यही हो। त्यसलाई हामी त्यो मोडललाई हाम्रो चाहिँ कन्टेक्स्टमा चाहिँ सम्भावनालाई चाहिँ उजागर गरेर हाम्रो क्षमता बढाएर चाहिँ त्यसलाई लैजान जरुरी छ। त्यो क्षमता बढाउन पनि सकिन्छ, त्यो सम्भावना चाहिँ म एउटै मात्रै कुरा भनौँ, यस्तै गरेर तपाईँहरूसँग बसेर कुराकानी गर्दाखेरि विगतमा म पुनर्निर्माणको काम गर्दाखेरि त्यहाँको चाहिँ प्रमुख कार्यकारी अधिकृत भएर काम गर्दाखेरि चाहिँ यस्तै आउँथ्यो, नेपालले सक्छ, सम्भव छ, नेपाल त हैटी बन्ने वाला छ भनेर चाहिँ हामी त्यसै गरेर कुराकानी गर्थ्यौँ।
हजुर।
मैले जहिले पनि भन्थेँ आफूसँग कन्फिडेन्स, आफैले आफूलाई विश्वास गर्न सकेनौँ, हामी आफ्नो चाहिँ तपाईँको क्यापेसिटीमा पनि भर पर्ने र चाहिँ अगाडि बढ्ने कुरालाई पनि हामी त्यसमा लघुता छ, हामी
फेरि त्यो तपाईँले भत्काएको संरचना पुनर्निर्माणको काम र यो लगानी बोर्डको काम दुई फरक धार पनि हुने त।
फरक धार छ, त्यो चाहिँ इन्टायरली फरक धार छ।
त्यसको चाहिँ त्यतिखेर मैले सन्दर्भ जोड्न खोजेको के हो भने सकिँदैन भन्ने कुरालाई चिरेर तपाईँ हामी सबै मिलिकन, मलाई चाहिँ सञ्चारकर्मी मित्रहरूको पनि ठुलो त्यसमा साथ सहयोग रह्यो। सुरुमा झकझकाउने कुरा भयो, सम्भव हुँदैन होला भन्ने भयो, हामीले यसरी सम्भव हुन्छ भने प्लान अगाडि सार्यौँ। त्यसमा चाहिँ पछि कार्यान्वयन भएर जब रिजल्ट आउन थालिसके पछाडि सबैको साथ र सहयोग भएर अगाडि गएर नेपालले सक्सेसफुल्ली एउटा संसारभरिको लागि हुने खालको मोडेल प्रस्तुत गर्यो। म यहाँलाई के चाहिँ विश्वास चाहिँ दिलाउन चाहन्छु सबैको बिचमा भन्दाखेरि हामी हाम्रो क्यापेसिटीमा निजी क्षेत्र, सरकारी, जनता सबैको चाहिँ तपाईँको क्यापेसिटीमा हामीले चाहिँ त्यसमा चाहिँ विश्वास गर्न पनि सक्नुपर्छ, त्यसलाई चाहिँ जगाउन पनि सक्नुपर्छ। त्यो गऱ्यो भने हामी सक्छौँ।
हो, यहीँनिर मैले यहाँलाई रोकेँ।
हजुर,
विश्वास जगाउनुपर्छ, हामी सकारात्मक हुनुपर्छ भनिरहँदाखेरि यहाँ विदेशसँगको नीति, वैदेशिक नीति त हाम्रो छ नि, बनाइएको पनि छ। यद्यपि दलहरू बीचमा जब प्रधानमन्त्रीको विदेश भ्रमण हुन्छ फरक धार बनिदिन्छ होइन, त्यसमा त बाहिरी निकायको पनि त बाहिरी अन्तर्राष्ट्रिय क्षेत्रको पनि त नजर त भएकै हुन्छ। त्यो मात्र नभएर प्रधानमन्त्रीले केही दिन अगाडि मात्र नेपालको अर्थतन्त्र राम्रो छैन, अप्ठ्यारो अवस्थामा छ भनेर उहाँले पनि भन्नुभयो, अर्थमन्त्रीज्यूले पनि भन्नुभयो भने यस्ता कुराहरूले चाहिँ प्रभाव पार्छ कि पार्दैन त?
होइन, अर्थतन्त्र अप्ठ्यारो अवस्थामा भएको केही न केही त्यहाँभित्र समस्याहरू भएको त त्यो रियालिटी हो नि। हामीले लुकाएर चाहिँ लुकिने खालको कुरा होइन नि। संसार त आज त्यो अत्यन्त खुला छ, सबै कुरा थाहा हुन्छ। तर के हो भने हामीसँग चाहिँ केही अप्ठ्यारापनहरू छन्, हामीसँग त्यस्तै गरेर सम्भावनाहरू पनि छन्। हामी अप्ठ्यारापनलाई चाहिँ कसरी त्यसलाई मिटिगेट गर्ने र सम्भावनालाई कसरी उजागर गरेर जाने भनेको स्ट्राटेजी त्यहीँ चाहियो नि त, होइन र हामीलाई। त्यसले गर्दा त्यो स्ट्राटेजी लिएर जाने बित्तिकै त हामी त्यो लेभलको समाधान त निकाल्न सक्छौँ नि, त्यो कन्फिडेन्स।
त्यसो भए ठुला सपना जस्तै मोनोरेलको सपना जुन नेपालीहरूले पनि देखिरह्यो भयो, पुरा हुन्छ।
होइन, सपना चाहिँ त्यो ड्रिम हो, ड्रिमलाई प्रोजेक्टमा बदल्न पर्यो। सपनालाई सपनामा मात्रै सीमित राख्यो भने काम हुनेवाला छैन। त्यसलाई चाहिँ सपनालाई चाहिँ तपाईँको प्रोजेक्टमा बदल्ने, त्यसको चाहिँ रियालिटीमा बदल्ने खालको एक्सर्साइज चाहिँ सुरु गर्न थाल्नुपर्छ। त्यो चाहिँ सम्भव बनाएर चाहिँ हामीले जान सक्छौँ। टाइम लाग्ला, अलिकति केही समय लाग्ला, तर हामी निश्चित तपाईँको प्लान ढङ्गले चाहिँ काम गर्नु पर्यो। मोनोरेल नै हो भने पनि, रेलवे हो भने पनि, मेट्रो हो भने हामी 10 वर्ष पछाडि 15 वर्ष पछाडि गऱ्यो भने आजबाट प्लानिङ गरेनौँ भनेदेखि त आउँदैन नि त। त्यसले त चाहिँ 10 वर्षको त निम्ति त हामी भूमिगत लेभलको रेलवे बनाउन त लाग्छ नि। मैले आज रेलवे बनाउँछु भनेर कमिटमेन्ट गर्न खोजिरहेको छैन, तर मैले के भन्न खोजिरहेको छु भनेदेखि जे डिरेक्सन समातेर जान्छौँ त्यसको तयारी चाहिँ स्टेप वाइज गर्ने, त्यसको एक्सन प्लान बनाएर काम गर्दै जाने हो भनेदेखि तयारीको निम्ति सर्टेन टाइम लाग्छ र त्यसपछि मात्रै कार्यान्वयन गरेर काम अगाडि बढ्छ नि त। त्यसले त त्यसमा चाहिँ हामीले चाहिँ लगतावास राख्ने भन्दा सक्छौँ हामी कसरी अगाडि बढ्ने भन्ने खालको प्लान गर्ने। रिस्क छ, रिस्क मिटिगेसन मेजर्स पनि बनाऊँ, तर सम्भावनालाई चाहिँ उजागर गरेर पनि जाउँ। यो दुईटै कुरालाई लिएर गयौँ भने जान्न सक्छौँ नि त हामी।
हो, यहाँले भने जस्तै वैदेशिक लगानी अब देशको विकासको लागि पनि एउटा पर्याय हो, मेरुदण्ड नै हो भनेर पनि फरक नपर्ला। यो भनिरहँदा हामीसँग भएका ऐन नियम या भनौँ कानुनमा पनि केही परिवर्तन गर्नुपर्छ कि पर्दैन?
पर्छ नै, पर्छ नै। थुप्रै क्षेत्रहरू हामीले देखिसकेका छौँ। अस्ति भर्खरको लगानी सम्मेलनको बेलामा पनि हामी केही संशोधनहरू गऱ्यौँ, अहिले पनि केही अरू थप कुराहरूमा पनि संशोधन आवश्यक छ भनेर देखिरहेछौँ। कानुन भनेको कुरा चाहिँ के हो चाहिँ कानुनमा लेखिने कुराको लागि होइन, यो चाहिँ कानुन भनेको जीवनमा परिवर्तन ल्याउनलाई, जनताको चाहिँ जीवनमा परिवर्तन ल्याउनलाई। त्यसले गर्दाखेरि जे डाइनामिजम देखा परिरहेको छ समाजमा वा चाहिँ हाम्रो लगानीको भन्दा निजी क्षेत्रमा जे चाहिँ कुरा चाहिएको छ त्यो अनुसार चाहिँ हामीले त्यसलाई क्रमशः परिमार्जन गरेर जानुपर्छ, त्यसमा डराउनु हुँदैन।
यो समय संवादको लागि।